NepalNews.com. News from Nepal as it happens.
राष्ट्रसङ्घीय राजनीति मामला सम्बन्धी उपमहासचिव बिलिन पास्कोले नेपालबाट अनमिन बिदा भए पनि यहाँको शान्ति प्रक्रियालाई 3 वर्षसम्म सहयोग पुर्याइरहने बताउनु भएको छ। नेपालको 2 दिने भ्रमण पूरा गरी राष्ट्रसङ्घीय मुख्यालय न्युयोर्क फर्कनु अघि शनिबार राजधानीमा आयोजित पत्रकार सम्मेलनमा बोल्दै पास्कोले सो कुरा बताउनु भएको हो।
Nepal, as you may know, will remain on the Security Council agenda automatically for 3 years after the closure of UNMIN. Therefore, it will be very important that we continue to be engaged, to do everything we can to make the process move forward.
उहाँले नेपालको शान्ति प्रक्रिया गम्भीर मोडमा पुगेको उल्लेख गर्दै राजनैतिक इच्छा शक्ति भयो भने शान्ति प्रक्रियाका महत्त्वपूर्ण कार्यहरू सेना समायोजन, शक्ति बाँडफाँड र संविधान निर्माणका कार्यहरूले निचोड पुग्ने दावी समेत गर्नुभयो।
That the peace process in Nepal is moving into a critical period. This makes it all the more important that we move very quickly, that the leaders of Nepal move very quickly to resolve the issues of integration and rehabilitation, power sharing, and the drafting of a new constitution.
Nepal बसाइका क्रमले उहाँले शान्ति प्रक्रियाका प्रगति र यसअघि भएका प्रतिबद्धताहरूको कार्यान्वयन विषयको बारेमा अनुगमन समेत गर्नुभएको थियो। उहाँले राष्ट्रपति, कार्यवाहक प्रधानमन्त्री, मन्त्रीहरू, विभिन्न दलका नेताहरू, नेपाल स्थित सुरक्षा परिषद सदस्य राष्ट्रका साथै भारत, डेनमार्क लगायतका राजदूतहरूसँग भेटघाट गर्नुभएको थियो। अनमिनको म्याद अन्तिम पटक थप गरिएपछि आगामी जनवरी 15 देखि म्याद सकिँदैछ। अनमिनको म्याद अन्तिम पटक थपिएपछि पास्कोको यो दोस्रो पटक नेपाल भ्रमण भएको हो। पास्कोको पत्रकार सम्मेलन सम्बन्धी समाचार यति नै।
NepalNews.com. News from Nepal as it happens.